नेपाली काँग्रेस र नेकपा एमाले अहिले उनीहरूले भने जस्तै देशमा राजनीतिक स्थायित्व दिन एक ठाउँमा आएका हुन् वा उनीहरूको भित्री चाहना अर्कै छ? यो अहिलेको मूल प्रश्न हो। यदि स्थायित्व दिन आएका हुन् भने विगतको शासन सञ्चालन शैली उनीहरूले बदल्नै पर्छ। नेपाली काँग्रेस र नेकपा एमाले जनतामा स्थापित दल हुन्। पालैपालो जस्तो सरकार चलाउँदै आएका यी दुई दलले 2079 सालपछि भने सरकारको नेतृत्व गर्ने अवसर पाएका थिएनन्। अहिले देशमा बढ्दो भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्नु अब यिनै दलको जिम्मेवारीमा परेको छ। बेरोजगारी समस्या अन्त्य गर्ने, उत्पादन बढाउने, खस्कदो आर्थिक अवस्थालाई सुधार गर्ने दायित्व यही सरकारको हो। अरूलाई दोष देखाएर पन्छिन नपाउने अवस्थामा अब ठूला दल पुगेका छन्। त्यति मात्र होइन, यसअघि पालैपालो सरकार चलाउँदा पनि गल्ती कमजोरी गरेर ढाकछोप गर्दै आएका थिए। अब यी दलले विगतमा गरेका गल्ती स्वीकार गर्दै आगामी दिनमा पुनः गल्ती नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गर्नुपर्छ।
हिजो शासन सत्तामा रहँदा हामीबाट पनि कमी कमजोरी गल्ती भएका छन्, त्यसप्रति हामी आम जनतासँग क्षमा याचना गर्दै अब ती कुरा नदोहोर्याउने बाचा गर्दछौँ भनेर एक किसिमको कमिटमेन्ट गर्नु पर्यो। कमिटमेन्ट बोलीले मात्र हुँदैन, कामबाट देखिनु पर्यो। हामीलाई चाहिए त सुशासन चाहिएको छ, भ्रष्टाचारको अन्त्य चाहिएको छ, तेरो र मेरो भन्न नसक्ने अवस्था होस् भन्ने चाहेको छ। राज्यका साधन स्रोत र क्षमताहरू चाहिँ कसैको पक्ष अथवा कसैको विपक्षमा नजाउन् भन्ने अवस्था चाहिएको छ। सर्भिस डेलिभरीलाई चाहिँ चुस्त बनाउनु पर्ने अवस्था छ। जुन राज्यका संरचनाहरू असाध्य कमजोर भएका छन् तिनीहरूलाई बलियो बनाउनु छ।
त्यसो त काँग्रेस र एमालेलाई गल्ती स्वीकार गरेर मात्र बस्ने छुट भने छैन। देशलाई समृद्धिको बाटो अघि बढाउने स्पष्ट खाका समेत उनीहरूले दिन सक्नुपर्छ। त्यति गर्न सके नागरिकमा देखिँदै आएको निराशा समेत कम हुन सक्नेछ।
गर्न सक्ने अलिकति प्रोग्रेसिभ, अलिकति एग्रेसिभली अगाडि आक्रामक रूपले नीतिहरू ल्याउनुपर्छ, जनमुखी कार्यक्रमहरूलाई घोषणा गर्नुपर्छ। हाम्रो यो हुन्छ, भूमि सुधारमा यो हुन्छ, कृषिमा यो हुन्छ, स्वास्थ्यमा हाम्रो यो रूपान्तर हुन्छ, शिक्षामा यो परिवर्तन हुन्छ भन्ने जुन मूलभूत कुराहरू छन्। अनि रोजगारमा युवकहरूको रोजगारको यसरी सिर्जना हुन्छ, गरिबी निवारणका के न के न्यूनतम एजेन्डाहरू हुन सक्छन् नि।
संविधानमा भएका केही व्यवस्थाका कारण राजनीतिक स्थिरता कायम हुन नसकेको निचोड उनीहरूको छ। तर संविधान कार्यान्वयन गर्ने जिम्मेवारी पाएका उनीहरूले आफ्नो व्यवहारको कति समीक्षा गरिरहेका छन् त? संविधान संशोधन जटिल विषय हो, जसले हित पनि गर्न सक्छ र क्षति पनि गर्न सक्छ। संविधान संशोधन गर्दा पनि जनताका अधिकार कुण्ठित गर्ने काम गरे त्यो जनताका लागि सह्य नहुन पनि सक्छ।
अहिले उहाँहरूलाई जनताले संविधानको रिभ्यू गर्ने म्यान्डेट दिया हो। पहिलो कुरो, उहाँहरू निर्वाचन लड्न जाँदाखेरि उहाँहरूले त्यो कुराहरू त्यहाँभित्र उल्लेख गर्नुभएको थियो, संविधानको संशोधन हामी गर्छौँ। यदि वास्तविक रूपमा संविधान पढ्ने हो भने संविधान संशोधनको फरक कुराहरूमा संविधान संशोधन गर्ने कुरा अथवा रिभ्यू गर्ने कुरा लेखिएको छ। त्यो हो संवैधानिक आयोगहरूको रिभ्यू गर्ने 10 वर्षमा भनिएको छ, सम्पूर्ण संविधानको रिभ्यू गर्ने भनिएको छैन। यदि साँच्चै वास्तविक रूपमा उहाँहरूले संविधानको संशोधन गर्ने कुरा हो भने त्यो पारदर्शी भएर उहाँहरू सार्वजनिक रूपमा आउनु पर्यो। होइन फेरि पनि सत्ताको लागि उहाँहरूले यो जोड घटाउ गरिराख्नु भएको छ भने यो सायद मैले भने नि यो सङ्कटको सन्देश चाहिँ हो हाम्रो लागि।
त्यसो त यसअघि पनि काँग्रेस र एमाले दुई पटक संयुक्त सरकार चलाएका उदाहरण छन्, तर त्यसबेला पनि जनताले सुशासनको प्रत्याभूति पाउन सकेका थिएनन्। अब पनि नसच्चिने र पुरानै प्रवृत्ति देखाउने काम भयो भने विकल्प कमै मात्र बाँकी रहन्छन्। यसले व्यवस्थालाई नै अप्ठ्यारो पार्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दीपक आचार्य, काठमाडौँ।